तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ पल्सर 150 बाइक रहेको छ, 150 सीसीको कोशीको 26 लट रहेको छ, 2016 लास्ट मोडेल रहेको छ र सिङ्गल ह्यान्डेड बाइक रहेको छ साथीहरु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, लुक्सहरु एकदम राम्रो छ। लोकेसन भनेको साथीहरु विराटनगर रहेको छ र यो बाइक पल्सर 150 बाइकको रनिङ भन्नुपर्दा 19,000 किलोमिटर कुदिएको छ, गुड कन्डिसनमा छ, एकदम राम्रो कन्डिसनमा छ र लोकेसन भनेको विराटनगर रहेको छ। ट्याक्सहरू अप टु डेट क्लियर छ साथीहरु। प्राइस भन्नुपर्दा 1,45,000 रहेको छ, 1,45,000 रहेको छ र तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ बाइक धनीको नम्बर। र साथीहरु आज मैले 10वटा प्लस बाइकहरू लिएर आएको छु, बाइक स्कुटीहरू, त्यसैले भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। र 70,000मा पनि एफजेड बाइक आएको छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला, अनि मात्र तपाईहरु बुझ्नुहुनेछ। फेरि पछि अलिकति अप्ठ्यारो होला तपाईलाई खोज्न, त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोस्, तपाईले सबै बाइक तथा स्कुटी धनीको नम्बर पाउनुहुनेछ। र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ NS 200 bike रहेको छ, 200 सीसीको रहेको छ, कोशीको 30 लट रहेको छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ बाइकको फोटो र 30 लटको यो NS 200 रहेको छ। मोडेल भन्नुपर्दा साथीहरु 2017 लास्ट मोडेल रहेको छ र रनिङ भन्नुपर्दा 21,000 किलोमिटर कुदिएको छ र एकदम राम्रो कन्डिसनमा छ, गुड कन्डिसनमा छ। ट्याक्सहरू अप टु डेट क्लियर छ साथीहरु। लुक्सहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, ब्ल्याक एन्ड व्हाइटमा रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा डबल डिस्क रहेको छ ब्रेक र एकदम राम्रो कन्डिसनमा छ। प्राइस भन्नुपर्दा 1,90,000 रहेको छ, 1,90,000 रहेको छ र लोकेसन विराटनगर रहेको छ साथीहरु। तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्नुहोला, स्क्रिनमा नम्बर हेर्न सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि नम्बर राखिदिनेछु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ यामाहा कम्पनीको एफजेड भर्जन 3 रहेको छ, 2019 लास्ट मोडेल रहेको छ साथीहरु। र यसको रनिङ भन्नुपर्दा मात्र 17,000 प्लस कुदिएको छ, रनिङ 17,000 प्लस कुदिएको छ। कन्डिसन एकदम राम्रो छ, लुक्सहरू हेर्न सक्नुहुन्छ, एकदम न्यू जस्तै छ साथीहरु। 2019 लास्ट मोडेलको रहेको छ, कोशीको 38 लट रहेको छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ बाइक। र यसको प्राइस भन्नुपर्दा 2,30,000 हो र त्यसमा पनि अलिकति केही मिल्नेछ। यो चाहिँ यामाहा FZ V3 ABS plus FI रहेको छ र लोकेसन विराटनगर हो साथीहरु। प्राइस यो एफजेड भर्जन 3 को प्राइस 2,30,000 रहेको छ। ट्याक्सहरू सबै क्लियर छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, तपाईले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो पनि NS 200 रहेको छ, 2019 लास्ट मोडेल रहेको छ, एफआई पनि रहेको छ, डबल डिस्क रहेको छ साथीहरु र एबिएस पनि रहेको छ। यो NS 200 2019 last model रहेको छ र यसको रनिङ भन्नुपर्दा मात्र 18,000 प्लस कुदिएको छ। कन्डिसन भनेको एकदम राम्रो छ, लुक्सहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ र प्राइस भन्नुपर्दा 2,60,000 रहेको छ, त्यसमा पनि अलिकति केही मिल्नेछ साथीहरु। लोकेसन विराटनगर रहेको छ, ट्याक्सहरू सबै क्लियर छ। तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्नुहोला, यस भिडियोको डिस्क्रिप्सनमा या स्क्रिनमा नम्बर राखिदिनेछु। र साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ हन्डा सिबी साइन बाइक रहेको छ, कोशीको 35 लट रहेको छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मोडेल भन्नुपर्दा 2018 लास्ट मोडेल रहेको छ र रनिङ भन्नुपर्दा 19,000 प्लस कुदिएको छ र ब्याट्री पनि, चेन किट, चाबी सेट सबै नयाँ छ भनेर भन्नुभएको छ। लोकेसन विराटनगर रहेको छ, ट्याक्सहरू अप टु डेट क्लियर छ साथीहरु। प्राइस भन्नुपर्दा 1,45,000 रहेको छ, 1,45,000 रहेको छ। यो हन्डा सिबी साइनको प्राइस 1,45,000 रहेको छ। तपाईहरुले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर राखिदिएको छु र डिस्क्रिप्सनमा पनि नम्बर राखिदिनेछु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ एफजेड एस रहेको छ, भर्जन 2 रहेको छ, कोशीको 34 लट रहेको छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र मोडेल भन्नुपर्दा साथीहरु 2018 लास्ट मोडेल रहेको छ, डार्क कलरमा रहेको छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मोडेल भन्नुपर्दा 2018 लास्ट मोडेल हो र कन्डिसन एकदम राम्रो, गुड कन्डिसनमा छ। प्राइस भन्नुपर्दा 1,90,000 रहेको छ, 1,90,000 रहेको छ। लोकेसन विराटनगर रहेको छ, ट्याक्सहरू अप टु डेट क्लियर छ। तपाईहरुले लिन चाहनुहुन्छ भने यो एफजेड एस V2 call गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर राखिदिएको छु, तपाईहरु डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ SZR रहेको छ, 150 सीसीको र कोशीको 28 लट रहेको छ र मोडेल भन्नुपर्दा 2016 लास्ट मोडेल रहेको छ र सबै नयाँ छ भनेर भन्नुभएको छ। कन्डिसन एकदम राम्रो छ। रनिङ भन्नुपर्दा 22,000 किलोमिटर जति कुदिएको छ र लोकेसन विराटनगर रहेको छ। Tax up to date clear छ साथीहरु। प्राइस भन्नुपर्दा 1,20,000 रहेको छ। यो 2016 लास्ट मोडेलको SZR price 1,20,000 मात्र रहेको छ। त्यसमा पनि अलिकति केही मिल्ने छ होला। तपाईहरु कल गर्न सक्नुहुन्छ, नम्बर स्क्रिनमा पनि राखिदिएको छु।
तपाईहरु सेकेन्ड ह्यान्ड बाइकहरू किन्न चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोला, किनभने साथीहरू तपाईहरु मेरो च्यानलमा सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटी र कारहरू पाउनुहुनेछ र सस्तो सस्तो प्राइसमा सेकेन्ड ह्यान्ड बाइकहरू, स्कुटीहरू, कारहरू पाउनुहुनेछ। नमस्ते, म विकास घिमिरे, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गर्दा छेउमा भएको बेल आइकन पनि थिच्नुहोला र बेल आइकन थिच्दाखेरि अलमा क्लिक गर्नुहोला र साथीहरू त्यस्तो गर्दा चाहिँ तपाईहरु सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ। तपाईहरु बाइकहरू, स्कुटीहरू, कारहरू सबभन्दा सुरुमा किन्न सक्नुहुन्छ। तपाईको बाइक बेच्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यस्तो लोगो छ मेरो फेसबुक आइडीको। फेसबुकमा विकास घिमिरे सर्च गरेर पनि तपाईहरु मलाई म्यासेज गर्न सक्नुहुन्छ र त्यहाँनिर मलाई 4वटा 5वटा फोटो या भिडियो गरेर पठाउन सक्नुहुन्छ। र साथीहरु बाइकको सबै जानकारी दिनुहोला र मोबाइल नम्बर पनि छोड्नुहोला। र साथीहरु ढिला नगरी तपाईहरुलाई म बाइक देखाउने छु। आज सस्तो सस्तो प्राइसमा तपाईहरुलाई मैले बाइक ल्याएको छु। तपाईहरु यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ बाइकहरू। र साथीहरु ढिला नगरी म तपाईहरुलाई बाइक देखाउँछु, त्यसपछि बाइक देखाएपछि डिटेल्स पनि दिनेछु र मोबाइल नम्बर पनि हुनेछ। लास्टसम्म हेरिदिनु होला।
तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ बजाज V15 रहेको छ, कोशीको 28 लट रहेको छ र मोडेल भन्नुपर्दा 2016 लास्ट मोडेल रहेको छ। बाइक एकदम राम्रो कन्डिसनमा छ, दामी छ। रनिङ भन्नुपर्दा 17,000 प्लस कुदिएको छ र सिङ्गल ह्यान्डेड बाइक रहेको छ। प्राइस भन्नुपर्दा 1,20,000 रहेको छ र यो पनि लोकेसन विराटनगर रहेको छ। ट्याक्सहरू अप टु डेट क्लियर छ। तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्नुहोला, स्क्रिनमा नम्बर राखिदिनेछु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ डिस्कभर 125 सीसीको रहेको छ, न्यू मोडेलमा रहेको छ, कोशीको 40 लट रहेको छ र रनिङ भन्नुपर्दा मात्र 8,000 किलोमिटर कुदिएको छ। सिङ्गल ह्यान्डेड बाइक रहेको छ र कन्डिसन एकदम राम्रो गुड कन्डिसनमा छ। ट्याक्सहरू सबै अप टु डेट क्लियर छ। मोडेल भन्नुपर्दा 2019 लास्ट मोडेल रहेको छ र मोडेल 2019 लास्ट मोडेल रहेको छ र प्राइस भन्नुपर्दा 1,45,000 रहेको छ र anti brake system disc brake रहेको छ र तपाईँ लिन चाहनुहुन्छ भने कल गर्नुहोला, स्क्रिनमा नम्बर र डिस्क्रिप्सनमा नम्बर राखिदिनेछु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ हन्डा ट्रिगर बाइक रहेको छ। 150 सीसीको यो हन्डा ट्रिगर बाइक रहेको छ। सिङ्गल ह्यान्डेड बाइकको बुढो मान्छेले चलाएको बाइक रहेको छ साथीहरु। रनिङ भन्नुपर्दा 18,000 जति कुदिएको छ र मोडेल भन्नुपर्दा 2015 लास्ट मोडेल रहेको छ र प्राइस भन्नुपर्दा 1,20,000 रहेको छ। तपाईहरु लिन चाहनुहुन्छ भने कल गर्नुहोला, यस भिडियोको डिस्क्रिप्सनमा र स्क्रिनमा नम्बर राखिदिनेछु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ यामाहा कम्पनीको ग्ल्याडिएटर बाइक रहेको छ एस र 125 सीसीको रहेको छ। सबै बनाएको छ, खर्च केही छैन। कोशीको 6 लटको रहेको छ, 2009 लास्ट मोडेल रहेको छ र प्राइस भन्नुपर्दा मात्र 65,000 रहेको छ, 65,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला, यस भिडियोको डिस्क्रिप्सनमा र स्क्रिनमा नम्बर राखिदिनेछु। ट्याक्सहरू सबै अप टु डेट क्लियर छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ एफजेड एस रहेको छ, भर्जन 2 रहेको छ, कोशीको 34 लटको रहेको छ र मोडेल भन्नुपर्दा 2018 लास्ट मोडेल हो र रनिङ भन्नुपर्दा 15,000 प्लस कुदिएको छ र सिङ्गल ह्यान्डेड बाइक रहेको छ। कन्डिसन एकदम राम्रो छ, ट्याक्सहरू सबै क्लियर छ र प्राइस भन्नुपर्दा यो एफजेड बाइकको 1,90,000 मात्र रहेको छ, 1,90,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला, यस भिडियोको डिस्क्रिप्सनमा र स्क्रिनमा नम्बर राखिदिनेछु।
तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ पल्सर टिडी रहेको छ, 150 सीसीको रहेको छ, डबल डिस्क बाइक रहेको छ, डबल डिस्क ब्रेक रहेको छ र 17,000 किलोमिटर जति कुदिएको छ रनिङ, सिङ्गल ह्यान्डेड बाइक रहेको छ। कन्डिसन एकदम राम्रो छ, गुड कन्डिसनमा छ, टायर दुईवटै नयाँ छ भनेर भन्नुभएको छ, ब्याट्री पनि नयाँ छ, 2019 लास्ट मोडेल रहेको छ र प्राइस भन्नुपर्दा 1,90,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। यस भिडियोको डिस्क्रिप्सनमा र स्क्रिनमा नम्बर राखिदिएको छु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ यामाहा एफजेड एस रहेको छ, भर्जन 3 रहेको छ, 2020 लास्ट मोडेल रहेको छ र लोकेसन विराटनगर रहेको छ। कन्डिसन एकदम राम्रो, गुड कन्डिसनमा छ, लुक्सहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ साथीहरु। र यो 2020 मोडेलको यामाहा एफजेड बाइकको प्राइस भन्नुपर्दा 2,30,000 मात्र रहेको छ, 2,30,000 रहेको छ। र तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला, स्क्रिनमा नम्बर र डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ हन्डा सिबी युनिकर्न रहेको छ, 150 सीसीको अफिसेट बाइक रहेको छ, कन्डिसन एकदम राम्रो छ, कोशीको 16 लट रहेको छ र रनिङ भन्नुपर्दा 16,000 जति कुदिएको छ र प्राइस भन्नुपर्दा 1,10,000 मात्र रहेको छ। Tax up to date clear छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ यामाहा रेजेट स्कुटी रहेको छ, 113 सीसीको रहेको छ, कोशीको 23 लट, हाफ इन्जिन बनाउनु पर्छ भनेर भन्नुभएको छ, सर्भिसिङ गर्नुपर्छ। प्राइस मात्र 55,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला, स्क्रिनमा नम्बर राखिदिएको छु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ यामाहा रेजेट स्कुटी रहेको छ, यो पनि 113 सीसीको रहेको छ, कन्डिसन राम्रो छ, 17,000 किलोमिटर जति कुदिएको छ, रनिङ कोशीको 29 लट रहेको छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, 2017 लास्ट मोडेल रहेको छ र प्राइस भन्नुपर्दा 1,15,000 रहेको छ, 1,15,000 रहेको छ, लोकेसन विराटनगर रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला, यस भिडियोको डिस्क्रिप्सनमा र स्क्रिनमा नम्बर राखिदिएको छु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ यामाहा फेसिनो स्कुटी रहेको छ, 113 सीसीको, कोशीको 32 लट रहेको छ, 2017 लास्ट मोडेल रहेको छ, कन्डिसन राम्रो छ, 18,000 किलोमिटर जति कुदिएको छ रनिङ र प्राइस भन्नुपर्दा 1,25,000 रहेको छ, 1,25,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला, यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक स्कुटी धनीको नम्बर राखिदिएको छु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ एफजेड एस रहेको छ, कोशीको 34 लट रहेको छ, 2018 लास्ट मोडेल रहेको छ र रनिङ भन्नुपर्दा 15,000 किलोमिटर कुदिएको छ, कन्डिसन एकदम राम्रो, गुड कन्डिसनमा छ, लुक्सहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ र प्राइस भन्नुपर्दा 1,90,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ हिरो ग्ल्यामर बाइक रहेको छ, 125 सीसीको रहेको छ, कोशीको 19 लट, 2014 लास्ट मोडेल रहेको छ र 25,000 किलोमिटर जति रनिङ छ। प्राइस भन्नुपर्दा मात्र 90,000 रहेको छ। साथीहरु तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ हिरो हन्डा प्लेजर स्कुटी रहेको छ, कोशीको 8 लट, कन्डिसन एकदम राम्रो, गुड कन्डिसन, ट्याक्सहरू up to date clear भएको, प्राइस भन्नुपर्दा मात्र 65,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ बजाज पल्सर 150 बाइक रहेको छ, 150 सीसीको डबल डिस्क बाइक रहेको छ, कोशीको 38 लट, 2019 लास्ट मोडेल रहेको छ र रनिङ भन्नुपर्दा 13,000 मात्र कुदिएको छ। प्राइस 1,80,000 फिक्स हो, ट्याक्सहरू अप टु डेट क्लियर छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, तपाईहरु यो टिभीएस विगो स्कुटी हो, यसको 110 सीसीको रहेको छ, कोशीको 18 लट, रनिङ भन्नुपर्दा 24,000 किलोमिटर कुदिएको छ, गुड कन्डिसनमा छ, लुक्सहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ, tax up to date clear छ र प्राइस भन्नुपर्दा यो टिभीएस विगो स्कुटीको मात्र 65,000 रहेको छ, 65,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ हिरो हन्डा एनएक्सजी बाइक रहेको छ, 100 सीसीको माइलेज किङ हो र कोशीको 10 लट रहेको छ, कन्डिसन एकदम राम्रो, गुड कन्डिसनमा छ। प्राइस भन्नुपर्दा मात्र 65,000 रहेको छ, 65,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ।
तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ अपाचे 200 बाइक रहेको छ। कोशीको 28 लट रहेको छ र यो अपाचे 200 200 सिसीको भर्जन 4 रहेको छ। कोशीको 28 लट, रनिङ भन्नुपर्दा 17,000 किलोमिटर जति कुदिएको छ र मोडेल पनि 2017 लास्ट मोडेल रहेको छ। सिङ्गल ह्यान्डेड बाइक रहेको छ। कन्डिसन एकदम राम्रो छ। स्क्रिनमा हेर्न सक्नुहुन्छ, लुक्सहरू पनि एकदम राम्रो छ र प्राइस भन्नुपर्दा साथीहरू 1,65,000 रहेको छ, 1,65,000 रहेको छ। तपाईँ लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ फेसिनो स्कुटी रहेको छ। कोशीको 29 लट रहेको छ र मोडेल भन्नुपर्दा 2017 लास्ट मोडेल रहेको छ र रनिङ भन्नुपर्दा मात्र 7,000 किलोमिटर कुदिएको छ। सिङ्गल ह्यान्डेड बाइकको स्कुटी र लोकेसन भनेको विराटनगर रहेको छ। Tax up to date clear छ र प्राइस भन्नुपर्दा यो फेसिनो स्कुटीको मात्र 1,20,000 रहेको छ, 1,20,000 रहेको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हन्डा साइन बाइक रहेको छ। कोशीको 5 लट रहेको छ, 2009 लास्ट मोडेल रहेको छ। कन्डिसन एकदम राम्रो गुड कन्डिसनमा छ। प्राइस भन्नुपर्दा मात्र 65,000 रहेको छ। 65,000 फिक्स हो भनेर भन्नुभएको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गरिदिनु होला। यस भिडियोको डिस्क्रिप्सन र स्क्रिनमा नम्बर राखिदिएको छु। तपाईहरु स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ FZS रहेको छ, नयाँ भर्जनमा रहेको छ। यो चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ। उहाँले भन्नुभएको छ अर्जेन्ट पैसा चाहिएको छ, त्यसैले मैले सस्तो प्राइसमा राखिदिएको छु भनेर भन्नुभएको छ। उहाँले चाहिँ 70,000 मा मात्र राख्नुभएको छ। तपाईले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु र स्क्रिनमा भएको नम्बरमा नगर्नुहोला साथीहरू। डिस्क्रिप्सनमा यस बाइक धनीको नम्बर राखिदिएको छु, तपाईहरु कल गर्नुहोला। त्यहाँनिर डिस्क्रिप्सनमा नम्बर हेरेर कल गर्नुहोला र एफजेड बाइक 70,000 मा भनेर मैले नम्बर राखिदिएको छु, तपाईहरु त्यहाँबाट कल गर्न सक्नुहुन्छ। र साथीहरू यस्तो सस्तो प्राइसमा रहेको बाइकहरू छिटै नै बिक्री हुन्छ र त्यहाँनिर अब अलिकति नम्बर हेरेर गर्नुहोला, त्यसैले मैले भनेको। र साथीहरू तपाईहरु यस्तै सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू किन्न चाहनुहुन्छ भने अहिले नै सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला, किनभने साथीहरू तपाईहरु हाम्रो च्यानलमा सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू किन्न र बेच्न सक्नुहुन्छ। र तपाईलाई कुन बाइक तथा स्कुटी चाहिन्छ प्लिज कमेन्ट गर्नुहोला। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। यति भन्दै साथीहरू आजको भिडियो यति नै। म विकास घिमिरे बिदा माग्छु। नमस्कार।